बैतडीमा २ महिलामाथि धारिलो हतियार प्रहार भएको छ। पुर्चौडी नगरपालिका 6 रपनामा शनिबार बिहान 11:45 बजेतिर 20 वर्षीय धनवीर धानुकले स्थानीय 70 वर्षीय बिकमती धानुक र 78 वर्षीय द्रौपदी धानुकमाथि धारिलो हतियार प्रहार गरेका हुन्। घाइते बिकमतीको टाउको र दाहिने पाखुरामा चोट लागेको छ भने द्रौपदी धानुकको बायाँ कानमा चोट लागेको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता प्रहरी निरीक्षक बलदेव बडुले बताए। घाइते दुवैजनालाई उपचारका लागि डडेलधुरा अस्पताल पठाएको उनले बताए। हतियार प्रहार गर्ने धनवीर धानुकलाई प्रहरीले नियन्त्रणमा लिइसकेको छ। धानुकले धारिलो हतियार प्रहार गर्नुको कारण खुलि नसकेको र घटनाको थप अनुसन्धान भइरहेको प्रहरी निरीक्षक बडुले बताए। तपाईँ हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।
नमस्ते, आशा छ सबै सन्चै हुनुहुन्छ। मैले त आफ्नो सपना पुरा गर्न थालिसकेँ, अब पालो तपाईँहरूको। विदेश पढ्ने सोच राख्नु भएको छ र राम्रो कन्सल्टेन्सीको खोजीमा हुनुहुन्छ भने शङ्कर एजुकेसन नै जानुहोस्। विश्वास साथ शङ्कर एजुकेसनले नै पुरा गर्ने गरेको छ, त्यसैले शङ्कर एजुकेसन नै रोजौँ। धन्यवाद।